अब मुख हेर्ने हैन, रुख हेर्ने हो र नेपाली कांग्रेस पार्टीलाई विजयी गराउनका लागि एक ढिका भएर लाग्ने हो भन्ने म अपिल र आग्रह गर्न चाहन्छु। क्रियाशील सदस्यको व्यवस्थापनको विधिलाई एक, भातृ संस्थाहरूलाई व्यवस्थापन गर्नुपर्ने दुई र उम्मेदवार चयनको प्रक्रियाको सन्दर्भमा एउटा नवीन शैलीलाई निरूपण गर्नुपर्ने, नवीन शैलीलाई अख्तियार गर्नुपर्ने अवस्था छ। त्यो पुरानो दललाई नवीन बनाउनेतर्फ जाँदै गर्दाखेरि हामी केही अप्ठ्यारोहरू पनि बेहोर गरिरहेका छौँ। त्यसकारण देशभरि जो उम्मेदवार बन्नुभएको छ, तपाईँले चाहे बमोजिमको बन्नुभएको छ, त्यो पनि नेपाली कांग्रेसको उम्मेदवार। तपाईँलाई नलागिरहेको कयौँ कतिपय साथीभाइहरूलाई फलानु नबनोस् भन्ने लागिरहेको अवस्थाको कुनै तहमा छ, त्यो पनि नेपाली कांग्रेसको उम्मेदवार। मापदण्ड पुर्याएर उम्मेदवार चयन भएको छ, त्यो पनि नेपाली कांग्रेसको उम्मेदवार। कतिपय ठाउँमा प्रक्रिया मिलेन भन्ने भइरहेको छ भने पनि उहाँ पनि नेपाली कांग्रेसको उम्मेदवार। कि फलानु नबनोस्, तर उहाँलाई फलानु नबनोस् भन्ने लाग्दा लाग्दै पनि त्यो फलानु उम्मेदवार भएको अवस्था पनि देशभरि कैयौँ ठाउँमा छ। धेरै साथीहरूलाई लागे जस्तो जो भने पनि एउटा निश्चित मापदण्डले बनोस् भन्ने कुरा जो हो, त्यो मापदण्ड बमोजिम बनेको पनि कैयौँ ठाउँमा छ र कैयौँ ठाउँमा मापदण्डलाई व्यवस्थित गर्न नसकिएको एउटा पुरानो नेपाली कांग्रेस पार्टी पुरातन शैलीबाट चल्दै आएको पार्टीलाई आधुनिक बनाउने क्रममा जाँदै गर्दा पुरातन कुरा पनि छोड्न नसकेको, आधुनिक कुरा पनि अपनाउन नसकेको अवस्थामा कैयौँ ठाउँमा निश्चित मापदण्डलाई व्यवस्थित ढङ्गले गर्न नसकेको अवस्था पनि छ। न सजिलो हुने, समय कम हुँदा नहुने भन्ने होइन। समयको उपयोग हामी कसरी गर्छौँ, कति व्यवस्थित तरिकाले गर्छौँ, कति एकताबद्ध भएर गर्छौँ, मुख्य कुरा त्यो हो। सामान्यतया देशभरि नै पार्टीका साथीहरूमा, हाम्रो पार्टीका साथीहरूमा पनि र अरू पार्टीका साथीहरूमा पनि एउटा मनोविज्ञान के हुन्छ भने उम्मेदवार चयनको बारेमा खास गरी तीनवटा मनोविज्ञान हुन्छ। सबैलाई लागिरहेको हुन्छ कि उम्मेदवार को बन्नुपर्छ भन्दा यहीँ पनि तपाईँहरू सबैको दिमागमा के थियो भन्दा फलानो उम्मेदवार भए राम्रो भन्ने हुन्छ पहिलो। कतिपयको दिमागमा के आइरहेको हुन्छ भने फलानो होस् या नहोस् भन्ने कुरा दोस्रो, तर फलानो चाहिँ नभए हुन्थ्यो भन्ने पनि कति बेला लागिरहेको हुन्छ। आफूलाई एकदम मन परेको उम्मेदवार कसैको चाहना हुन्छ, कसैको चाहना के हुन्छ भन्दा फलानो नहोस् भन्ने हुन्छ। तर आम रूपमा चाहिँ धेरैको फेरि चाहना के हुन्छ, दुवै थरीको चाहना के हुन्छ भने उम्मेदवार क बनोस् या ख बनोस्, जो बनोस्, तर एउटा निश्चित मापदण्ड बमोजिम, निश्चित एउटा प्रक्रिया बमोजिम उम्मेदवार बनोस्। अहिले देशभरिका साथीहरूलाई अपिल र आग्रह गर्ने कुरा के छ भने कतिपय साथीहरूले, देशभरिकै साथीहरूले फलानु उम्मेदवार होस् भने बमोजिम उम्मेदवार बनेको अवस्था पनि देशभरि छ। कतिपय साथीहरूलाई लागेको थियो कि फलानु नबनोस्, तर उहाँलाई फलानु नबनोस् भन्ने लाग्दा लाग्दै पनि त्यो फलानु उम्मेदवार भएको अवस्था पनि देशभरि कैयौँ ठाउँमा छ। धेरै साथीहरूलाई लागे जस्तो जो भने पनि एउटा निश्चित मापदण्डले बनोस् भन्ने कुरा जो हो, त्यो मापदण्ड बमोजिम बनेको पनि कैयौँ ठाउँमा छ र कैयौँ ठाउँमा मापदण्डलाई व्यवस्थित गर्न नसकिएको एउटा पुरानो नेपाली कांग्रेस पार्टी पुरातन शैलीबाट चल्दै आएको पार्टीलाई आधुनिक बनाउने क्रममा जाँदै गर्दा पुरातन कुरा पनि छोड्न नसकेको, आधुनिक कुरा पनि अपनाउन नसकेको अवस्थामा कैयौँ ठाउँमा निश्चित मापदण्डलाई व्यवस्थित ढङ्गले गर्न नसकेको अवस्था पनि छ। त्यसैले कैयौँ ठाउँमा देशभरि अहिले म कार्यक्रममा आउँदै गर्दाखेरि अलि छिटो जाने क्रममा थिएँ, एउटा मिटिङलाई अलिकति पछाडि सार्न मिल्यो, त्यस कारणले अलि बेर म बस्नतर्फ लागेँ। नभए म आएर बोल्दै गर्नुभएको साथीको कुरा सुनेर त्यसपछि म बोलेर हिँडिहाल्छु भन्नेमा किन थिएँ भने अहिले पार्टीको केन्द्रीय कार्यालयमा 7जना सहमहामन्त्रीजीहरूको संयोजकत्वमा 7वटा डेस्कले काम गरिरहेछ। 7जना सहमहामन्त्रीजीहरूसँग 7जना केन्द्रीय सदस्य र अब केन्द्रीय कार्यालयको स्टाफ 7जनाले साथ दिएर त्यो टिमले काम गर्छ र देशभरि कहाँ के भइरहेको छ भन्ने सूचना लिनुहुन्छ र त्यो सातैवटा डेस्कलाई संयोजन गर्नुपर्ने पार्टी केन्द्रीय कार्यालयको तर्फबाट महामन्त्रीको रूपमा संयोजन गर्ने जिम्मेवारी विश्वप्रकाश शर्मालाई छ। त्यस कारणले स्वाभाविक रूपमा यो बेलामा मेरो व्यस्तता बढी नै छ, हुने नै भयो। तर अलिकति पछाडि थोरै बैठक लान पाउँदै गर्दाखेरि म अलि बेर बस्न किन चाहेँ भन्दाखेरि भने आज यहाँ बोल्दै गरेको कुरा, यो उम्मेदवारीको सन्दर्भमा बोल्दै गरेको कुरा म सोनापतिको लागि मात्रै भनिरहेको छैन, देशभरिकै साथीहरूलाई भनिरहेको छु कि देशभरिका आदरणीय साथीहरू, नेपाली कांग्रेस पार्टीलाई पुरातनबाट आधुनिक बनाउने जाँदै गर्दाखेरि कांग्रेसले क्रियाशील सदस्यको व्यवस्थापनको विधिलाई एक, भातृ संस्थाहरूलाई व्यवस्थापन गर्नुपर्ने दुई र उम्मेदवार चयनको प्रक्रियाको सन्दर्भमा एउटा नवीन शैलीलाई निरूपण गर्नुपर्ने, नवीन शैलीलाई अख्तियार गर्नुपर्ने अवस्था छ। त्यो पुरानो दललाई नवीन बनाउनेतर्फ जाँदै गर्दाखेरि हामी केही अप्ठ्यारोहरू पनि बेहोर गरिरहेका छौँ। त्यसकारण देशभरि जो उम्मेदवार बन्नुभएको छ, तपाईँले चाहे बमोजिमको बन्नुभएको छ त्यो पनि नेपाली काङ्ग्रेसको उम्मेदवार, तपाईँलाई नलागिरहेको कैयौँ कतिपय साथीभाइहरूलाई फलानु नबनोस् भन्ने लागिरहेको अवस्थाको कुनै तहमा छ त्यो पनि नेपाली काङ्ग्रेसको उम्मेदवार, मापदण्ड पुर्याएर उम्मेदवार चयन भएको छ त्यो पनि नेपाली काङ्ग्रेसको उम्मेदवार, कतिपय ठाउँमा प्रक्रिया मिलेन भन्ने भइरहेको छ भने पनि उहाँ पनि नेपाली काङ्ग्रेसको उम्मेदवार। त्यसैले म अपिल र आग्रह गर्न चाहन्छु देशभरिका साथीहरूलाई उम्मेदवारी दर्ता भइसकेर टुङ्गोमा पुगिसकेको यो बेलामा अब मुख हेर्ने होइन रुख हेर्ने हो र नेपाली काङ्ग्रेस पार्टीलाई विजयी गराउनका लागि एक ढिका भएर लाग्ने हो भन्ने म अपिल र आग्रह गर्न चाहन्छु। जे कमजोरी भएको छ त्यसबाट शिक्षा लिने हो, लर्निङ बाई डुइङ मिस्टेक भन्छ, काम गर्दै गर्दा नै कमजोरी हुने हो, त्यो कमजोरीबाट शिक्षा लिएर त्यसलाई व्यवस्थित गरेर जानुपर्ने जिम्मेवारी हाम्रो छ र हाम्रो पुस्ताले, पछिल्लो युवाहरूको पुस्ताले पनि केन्द्रमा पुग्दै गर्दा यसलाई व्यवस्थित गरेर जाने भन्ने सन्दर्भमा हामी दृष्टिकोण धारणाहरू बनाउँदैछौँ र त्यसमा हामी देशभरिका साथीहरूको साथ, समर्थन र शुभेच्छा पनि चाहन्छौँ। यो पहिलो कुरो। दोस्रो, सोनापति अघि हाम्रो आदरणीय नेता रामचन्द्र खड्काले भन्दै हुनुहुन्थ्यो देशभरि हार्यो भने पनि सोनापति जित्नुपर्छ। उहाँको भावनालाई थोरै परिमार्जित गर्दै म यति मात्रै भन्न चाहन्छु, देशभरि हार्दा पनि सोनापति जित्नुपर्छ होइन, देशभरि जित्दैछ, देशभरि जित्दै गर्दा सोनापति पनि जित्नै पर्छ। तपाईँहरू त्यो मनोविज्ञानको साथ तपाईँहरू जितेर लाग्नुपर्छ। तपाईँहरूले अघिल्लो पटक तपाईँहरूसँग एउटा मात्रै पनि प्रतिनिधित्व नभएको अवस्था थियो होला, तर फुटबलको मैदान र राजनीतिको मैदानमा एउटा कुरा उस्तै हुन्छ। अघिल्लो पटकको फुटबलको च्याम्पियनले नै पछिल्लो पटकको पनि ट्रफी उचाल्छ भन्ने हुँदैन। फ्रान्सले विजय हासिल गरेको थियो वर्ल्ड कप, सेनेगलसँग मैदानमा पर्दै गर्दाखेरि विश्व विजेता फ्रान्स पनि मैदानबाट बाहिरिएको थियो। जनताको बीचमा 5 वर्षको बीचमा जनतालाई आश्वासन मात्रै दिने, सपना मात्रै देखाउनेहरूले स्थानीय तहको ठाउँलाई छोड्नुपर्ने ठाउँ मध्येमा एउटा महत्त्वपूर्ण ठाउँ भनेको सोनापति हो भन्ने हाम्रो रेकर्डमा पनि आएको छ। त्यसैले तपाईँहरूले अघिल्लो पटक कति प्राप्त गर्नुभएको थियो भन्दा पनि अब यो पटक सोनापति जित्ने गरी हामीले प्राप्त गरेको रेकर्डमा काङ्ग्रेस पार्टी पहिलाभन्दा प्रखर भएको, बलियो भएको, जनताले काङ्ग्रेसलाई खोजिरहेको अवस्था छ। यो म तपाईँहरू समक्ष राख्न चाहन्छु। तर जनताले मत दिन्छु भनेर घरमा बसेर सोचिरहेको मतलाई मतगणनाको दिन गनिँदैन। मतगणनाको दिन त्यो मत मात्रै गनिन्छ जो घरबाट निक्लेर भोटको दिन गएर मतदानको दिन मतदानको केन्द्रमा गएर मत व्यक्त भएको हुन्छ। तपाईँले फलानुले पनि दिन्छु भनेको छ, फलानुले पनि दिन्छु भनेको छ, फलानुले पनि दिन्छु भनेको छ, त्यो फलानुले घरमा बसेर दिन्छु भनेर चुनाव जितिँदैन। मत काङ्ग्रेसलाई दिन्छु भनेर देशभरि जस जसले यस बेला मन बनाउनु भएको छ, म सबैलाई अपिल र आग्रह गर्न चाहन्छु, तपाईँ मतदानको दिन आँधी आओस्, हुरी आओस्, जुनसुकै अवस्थामा पनि मतदान केन्द्रमा तपाईँ पुग्नुपर्छ र तपाईँले दिएको मतबाट, तपाईँले व्यक्त गरेको मतबाट हाम्रो उम्मेदवार विजयी हुँदै गर्दा 5 वर्ष इमान्दारिता, इमान्दारिता र इमान्दारितापूर्वक हाम्रो उम्मेदवारहरूले काम गर्नुहुनेछ भन्ने वचन हामी पार्टीको तर्फबाट दिन्छौँ र तपाईँहरूले मतदान गर्न जान हामी अपिल र आग्रह गर्न चाहन्छौँ। पार्टीका साथीहरू यहाँबाट गाउँ जानु भएपछि तपाईँहरू सबैलाई के लाग्छ भने कसरी लाग्ने, कसरी खट्ने, सबैको मनोविज्ञान के हुन्छ भने ठुलो टोली बनाएर सबै एकातिर लाग्ने। हाम्रो विगतको कमजोरी हो यो। वडा नम्बर 1 को साथीले आफ्नो वरिपरिको घर भएको आफ्नो वरिपरिको ठाउँमा वरिपरिको 10वटा घरलाई गम्भीरतापूर्वक ध्यान नदिने अनि 10वटा घरलाई राम्रोसँग ध्यान नदिएर मोटरसाइकल टिपेर उम्मेदवार सँगसँगै 1 नम्बरको मान्छे पनि 5 नम्बरतिर कुद्ने, 5 नम्बरको मान्छे पनि कार्यक्रम हुँदै बेलामा 1 नम्बरतिर झऱ्यो भने नेपाली काङ्ग्रेस पार्टी विजयी बन्न सक्दैन। यहाँबाट जाने हो, आफ्नो घरलाई पनि बुझाउने हो, आफ्नो छरछिमेकलाई पनि बुझाउने हो, बोलचाल नभएको छरछिमेक छ भने पनि बोलचाल गर्न सुरु गर्ने हो, कमजोरी गरेका छौँ भन्ने छरछिमेकीलाई परेको छ भने त्यो कमजोरीलाई सच्याउने प्रतिबद्धता लिने हो। काङ्ग्रेसले केही बिराएको छ, काङ्ग्रेसले केही कमजोरी गरेको छ भन्ने कुनै मतदातालाई लागेको छ भने दुईटा हात जोडेर हामी कमी कमजोरीलाई सच्याउँदै अगाडि जान्छौँ भन्ने हो र आफ्नो वरिपरिको मतदातालाई पहिला बुझाउने कुरा सबैभन्दा रूपमा जित्नका लागि जरुरी छ। दोस्रो कुरो, बुझाउनलाई बुझाइसक्यो, तर बुझाइसकेपछि बुझेको मान्छेलाई मतदान केन्द्रमा जानलाई प्रेरित गर्न जरुरी छ। दोस्रो कुरो। तेस्रो कुरो, बुझ्नेले बुझिसक्यो, मतदान गर्न पनि जाने भयो, तर उसलाई कसैले धाक दिएको छ, धम्की दिएको छ, डर देखाएको छ भने काङ्ग्रेसका युवा साथीहरूले औँला ठडाएर दृढतापूर्वक उज्यालो अनुहार बनाएर विनम्रतापूर्वक तर आवश्यकता अनुसार उत्तिकै कठोरतापूर्वक काङ्ग्रेसका मतदातालाई कसैले पनि कहीँ पनि कुनै पनि प्रकारको धाक धम्की दिनुहुन्छ भने त्यो कुरा काङ्ग्रेसका तरुणहरूलाई सही हुने छैन भन्ने कुरो काङ्ग्रेसका तरुणहरूले जनताको बिचमा पनि राख्ने हो, विपक्षीलाई पनि बुझाउने हो। त्यति भइसकेपछि एउटा मतदाताले मत दिन चाहेको मतदाता घरबाट निक्लेर आँगन हुँदै मतदान केन्द्र पुगेर अनि मतगणना हुने बेलामा उसको मत हाम्रो मतका रूपमा गणना हुन सक्दछ। यो तेस्रो कुरो हो। तर चौथो कुरो, एउटा मतदाता मतदान केन्द्रमा गयो, मतदान पनि व्यक्त गर्यो, त्यो हुँदैमा पनि हामी चुनाव जित्छौँ भन्ने ग्यारेन्टी हुँदैन। मतदाताले मत दिएर मात्रै हुँदैन। तपाईँ हामीले कुद्दै गर्दा, दौडिँदै गर्दा, वल्लो गाउँ र पल्लो गाउँ जाँदै गर्दा आफ्नै छिमेकमा रहेको एउटा मतदातालाई मत दिने तरिका यो भनेर सिकाउनलाई कमजोरी गरिरहेका हुन्छौँ। त्यो मतदान गरेर जाँदै गर्दाखेरि मत त्यसरी व्यक्त गर्नुहोला भन्ने कुराको मतदाताको शिक्षा नेपाली काङ्ग्रेस पार्टीका देशभरिका साथीहरूले यसरी मत हाल्नुहोला रुखमा भनेर बुझाउने कर्म गर्न सकिएन भने मतदान केन्द्रभित्र मतगणनामा यसरी मतपत्र त निक्लिन्छ, तर त्यो मत बदर हुन्छ। अनि बदर भएको मत हामी हिसाब गर्छौँ र भन्छौँ चुनाव त हामी जित्थ्यौँ, तर जम्मा 26वटा मत पुगेन, हाम्रो 150वटा मत चाहिँ बदर भयो भनेर साथीहरूले भनिरहेको अवस्था हुन्छ। त्यसैले मत दिनलाई प्रेरित गर्ने, मत प्रेरित गरिसकेको मान्छेलाई भयरहित वातावरणमा जानलाई पनि वातावरण बनाउने, गइसकेको मान्छेलाई त्यहाँ पुगिसकेपछि मत सही तरिकाले तपाईँले व्यक्त गर्नुहोला, बदर नहुने गरी भन्ने कुरा बुझाउनुपर्छ। यति गरिसकेपछि तपाईँ ढुक्क हुनुहुन्छ हामी जित्छौँ होइन, तर अझै पनि एउटा कुरा बाँकी छ। सही मत गिरेर मात्रै हुँदैन, गिरिसकेको सही मत मतगणना गर्न बसेको बेलामा राति उङ्ग्यो भने एक भन्दै गर्दा 10वटा हिसाब गोलमाल भयो भने गडबडी हुन्छ। कतिपय बेला गणना गर्न बस्ने मान्छेको नियतमा म शङ्का गर्दिनँ, तर राति 1 बजेतिर गणना हुँदै गर्दाखेरि काङ्ग्रेसको गणना गर्ने मान्छे निन्द्राको सुरमा पर्यो भने गन्दै गरेको मान्छेले 77, 78, 79, 80, 81 गरिदिन सक्छ। फेरि सुन्नुहोला, 77, 78, 79, 80, 81 गर्दै गर्दाखेरि त आपत्ति भएन, तर 88, 79, 81, 82 गर्यो भने चाहिँ 10वटा मत चाहिँ गायब हुन्छ। 88, 79, 81, 82 हुनुपर्नेमा तपाईँको 79बाट फेरि फर्केर आयो भने 79, 80, 81 भयो, त्यहाँसम्म ठिक छ। 89, 90 र 80 भन्ने कुरामा गयो भने 10वटा मात्रै 78, 79, 80, 81 हुँदै गर्दा 10वटा मतपत्र मात्रै गडबडी भयो भने 10 मतपत्रले परिणामलाई फरक पर्न सक्छ। त्यसकारण म अपिल र आग्रह गर्न चाहन्छु, तपाईँहरू चुनावी मैदानमा जाँदै गर्दा के तपाईँ छिमेकीलाई बुझाउनका लागि, आफ्नो टोल सम्हाल्नका लागि, मत सही दिनका लागि बुझाउनका लागि, त्यो मत रक्षा गर्नका लागि, मतगणना गर्ने बेलामा नउङ्नका लागि, मतगणना गरिसके पछाडि गनिसकेर जोड्ने बेलासम्म ध्यान दिनका लागि तयार हुनुहुन्छ? तपाईँ तयार हुनुहुन्छ भने सोनापतिको परिणाम यो पटक नेपाली काङ्ग्रेस पार्टीको पक्षमा जान्छ। त्यसैले म तपाईँहरू सबैलाई एकपटक हात उठाएर अहिले मैले भनेको विषयमा प्रतिबद्धता व्यक्त गर्नलाई आग्रह गर्न चाहन्छु। तपाईँले दृढतापूर्वक यो दृढता लिनुहोस्, परिणाम लिएर तपाईँहरू आउन सक्नुहुन्छ। तपाईँले उम्मेदवारका रूपमा खडा गरेको दिपेन्द्र खड्काले तपाईँले सङ्गठित भएर यसरी परिणाम लिएर आइसकेपछि जे फाइल बोकेर काठमाडौँको लागि आउलान्, त्यो फाइल बोकेर जाने कुरामा, काम गर्ने कुरामा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट, केन्द्रबाट महामन्त्रीको रूपमा विश्वप्रकाश शर्माले तपाईँहरूलाई वचन दिन चाहन्छु, परिणाम लिएर तपाईँ आउनुहोस्। यो विषयपछि म तपाईँहरूलाई अर्को आग्रह गर्न चाहन्छु। चुनाव नेपाली काङ्ग्रेस पार्टीले जित्नुपर्छ यो मात्रै प्रश्न होइन। प्रश्न समाज कस्तो बन्ने भन्ने हो, प्रश्न देश कस्तो बन्ने भन्ने हो, प्रश्न समृद्धि कस्तो बन्ने भन्ने हो। म अरू अन्य कुरामा जान चाहन्न, समाज र समृद्धि दुईटा कुरामा थोरै केन्द्रित हुन चाहन्छु। समाज कस्तो हुने भन्दै गर्दाखेरि त्यो समाजभित्र राजनीति कस्तो हुने पनि पर्छ, त्यो समाज कस्तो हुने भन्दै गर्दा नेता कस्तो हुने भन्ने पनि पर्छ, त्यो समाज कस्तो हुने भन्दै गर्दा राजनीतिक दल कस्तो हुने भन्ने पनि पर्छ। हामी त्यस्तो समाजको परिकल्पना गर्न चाहन्नौँ जुन समाजमा देशको पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले पनि मर्यादाभन्दा ओह्रालो झरेर बोल्ने खालको समाज हामीले खोजेको समाज होइन। हामी समृद्धि चाहन्छौँ, तर हामी त्यस्तो समृद्धि चाहन्नौँ जुन समृद्धिमा उचाइको भ्यू टावरहरू हुन्छ, तर भ्यू टावर मुनिको जमिन मुनि बस्दै गरेको झोपडीको पीडालाई नदेख्ने समृद्धि हामी चाहन्नौँ। हामी चाहन्छौँ हाम्रो समाज त्यस्तो बन्नुपर्छ जहाँनिर एउटाले अर्कोलाई प्रेम गर्न सकोस्, एउटाले अर्कोलाई विश्वास गर्न सकोस्, एउटाले अर्कोको भरोसा गर्न सकोस्। राजनीतिक दलहरूको बीचको यो चुनाव भनेको कुनै रेस्लिङको गेम आयोजना गरिँदै गरेको होइन। नेपाली काङ्ग्रेस पार्टी के कुरामा प्रश्न छ भने काङ्ग्रेस चुनाव जित्दै गर्दा पनि चुनाव गराएको दल हो। हिजो चुनाव हार्दैछौँ भन्ने 64 सालमा गिरिजाप्रसाद कोइरालालाई थाहा थियो, तर पनि माओवादीलाई शान्ति प्रक्रियामा ल्यायो भने देशले एउटा बाटो पाउँछ भनेर हार्दै गरेको चुनाव पनि गराउनलाई तयार भएको दल हो। शेरबहादुर देउवालाई थाहा थियो स्थानीय निर्वाचनको बेलामा 74 सालमा पहिलो भएको एमाले र तेस्रो भएको माओवादी मिल्दै गर्दाखेरि दोस्रो भएको काङ्ग्रेस हार्छ भन्ने कुरो शेरबहादुर देउवालाई थाहा थियो, तर पनि उहाँले राष्ट्रिय निर्वाचन गराउनु भयो, किनभने यो कुरा पार्टीको विश्वास थियो कि यो सिस्टम रह्यो भने काङ्ग्रेस पनि रहन्छ, यो सिस्टम रह्यो भने यो देशको समृद्धिको विषय सहज बन्छ। त्यसकारण माओवादी र एमाले मिलेका छन्, तर हामी जान्दछौँ उनीहरू मिल्दै गर्दा हामी हार्दैछौँ, हार्दै गर्दाखेरि पनि हामी चुनाव गराउँछौँ भनेर गर्नुभयो हो। हामीले चाहेको राजनीति त्यस्तो हो, हामीले चाहेको समाज त्यस्तो हो जहाँ मान्छे हार्न पनि तयार छ, जहाँ अर्कोको अस्तित्वलाई स्वीकार गर्न पनि तयार छ। तर नेपाली काङ्ग्रेस पार्टी समाज भन्दै गर्दा त्यो समाज चाहन्छ, समृद्धि भन्दै गर्दा कानले सुन्ने आँखाले नदेखिने समृद्धि हामीलाई स्वीकार्य छैन। तपाईहरु जान्नुहुन्छ, म लामो कुरा गर्दिनँ। समृद्धिको सवालमा काङ्ग्रेसको र कम्युनिस्टको समृद्धिको शैलीमा दुईटा कुरा बुझिदिनुहोस्। एउटा कमरेड केपी ओलीले भन्नुभएको समृद्धिको मोडेल जो कानले सुन्दा सुनिन्छ, आँखा खोलेर हेर्दै गर्दा देखिँदैन। उहाँले भन्दै गर्दा भन्नुभएको विकास के हो? यो आउँदो सालको मङ्सिरभित्रमा हनुमान नगरबाट कोलकाता जानका लागि रेल चढ्न तयार हुनुहोला, रेलको टिकट काट्नुहोला, जसले विरोध गरेका छन् उनीहरूलाई फ्रीमा रेल चढ्ने व्यवस्था गरिन्छ। सुन्दै गर्दाखेरि भीषण छ। उहाँले भन्दै गर्दा प्याट्ट गर्दै गर्दा चुला चुलामा ग्यास आउनेछ, सुन्दै गर्दा भीषण छ। उहाँले भन्दै गर्दा चुच्चो भएको रेल मेचीदेखि महाकाली भनिदिएको भए त बरु हामी मान्थ्यौँ, किनभने मेचीदेखि महाकालीसम्मको रेलको परियोजना हाम्रै परिकल्पना हो। काङ्ग्रेस रेलको विरोधी होइन, रेल ल्याउने कुराको विरोधी होइन, तर पहाडै पहाड भएको मुलुकमा महँगो ऋण लिइराखेर केरुङदेखि काठमाडौँ ल्याउँदै गर्दा खरबौँ रुपियाँ खर्च गरेर नेपाल देश जिन्दगीभरि त्यो ऋण तिर्न नसक्ने भएर श्रीलङ्काले जस्तो ऋण तिर्न नसकेर हम्बनटोटा बन्दरगाह र 14,000 एकड जमिनबाट श्रीलङ्काको झन्डा उतारेर 99 इयर्सको लागि चाइनालाई माटो बुझाए जस्तो गरेर नेपाल देश त्यति ठुलो ऋण लिन सक्ने अवस्थामा छैन। काङ्ग्रेस केरुङदेखि काठमाडौँ आउने त्यो महँगो परियोजना हाम्रो पालामा पनि बढ्दै होला, तर हामी जान्दछौँ त्यो परियोजनाभन्दा बढी व्यवहारिक बनेको मेचीदेखि महाकालीसम्मको तराईको जमिनमा रेल बन्ने कुरा हुन्छ भन्ने धारणा राख्दछ। तर कमरेड केपी ओलीको सपनामा त्यो चुच्चो भएको रेल भन्दै गर्दा केरुङदेखि काठमाडौँ भनेको वर्षभित्रमा अर्को वर्ष पोखरा, त्यसपछिको वर्षमा बेनी पुग्ने, त्यसपछि भैरवा पनि पुग्ने भन्ने खालको परियोजना होला। सुन्दै गर्दाखेरि भीषण छ। सुन्दै गर्दा तपाईँलाई के लाग्यो? चुच्चो भएको रेल भीषण छ, हिन्द महासागरमा पानी जहाजमाथि झन्डा फहराउने कुरा भीषण छ, सुन्दै गर्दा चुला चुलामा ग्यास भीषण छ। सुन्दै गर्दाखेरि यी भीषण भएका चिजहरू देख्दै गर्दा देशले देख्न पायो कि पाएन? त्यो दिशामा अगाडि बढ्यो कि बढेन? बढेन। त्यो दिशामा प्रगति छ कि छैन? कम्युनिस्ट पार्टीको सरकार हुँदा भन्दा छैन। त्यसैले मैले भन्ने गरेको छु, कमरेड केपी ओलीले भन्दै गरेको विकास कानले सुन्न मिल्ने, आँखाले देख्न मिल्ने खालको भएन। कानले सुन्न मिल्ने, आँखाले देख्न नमिल्ने यो संसारमा एउटा जीव थियो, त्यो जीव थियो डाइनोसर। डाइनोसर भनेको कत्रो भन्दा घर जत्रो, विशाल घर जत्रो भनेर हामीले सुन्यौँ, तर कसैले डाइनोसर देख्नु भएको छ भनेर आजको पुस्तालाई संसारभरि सोध्यो भने देख्दैन। आजभन्दा 100 वर्ष अगाडि पनि होइन, 1000 वर्ष अगाडि पनि होइन, लाख वर्ष अगाडि पनि होइन, आजभन्दा करोड वर्ष अगाडिको संसारले मात्रै डाइनोसर देखेको थियो रे। त्यसकारण देख्दै गर्दाखेरि नदेखिने कमरेड केपी ओलीले भनेको विकास विकास होइन, त्यो डाइनोसर विकास हो। सुन्दै गर्दा भीषण लाग्ने, आँखाले देख्दै गर्दा नदेखिने, भोग्दै गर्दा भोग्न नपाइने। हामी काङ्ग्रेसले भन्दै गरेको विकास सुस्त होला, बिस्तारै होला, तर दिगो यात्रामा पुग्ने भन्ने विकास हो। आज तपाईँले त्यो बुझ्नका लागि यति मात्रै बुझिदिनुहोस्, एउटा बिहानको खाना बनाउनका लागि कति संयम चाहिन्छ, कति धैर्यता चाहिन्छ। काङ्ग्रेसको समृद्धि भन्दै गर्दाखेरि त्यही संयमलाई तपाईँले बुझ्नुपर्ने हुन्छ। अहिले मैले यहाँ तपाईँहरूलाई भन्यो भने भात केले भन्छ भन्यो भने तपाईँहरू हरेकले भन्नुहुन्छ भात चामलको हुन्छ, चामल भयो भने भात बन्छ, सही कुरो हो। तर चामल भयो भने भात बन्ने प्रक्रिया सुरु हुन्छ, चामलले मात्रै भात बन्दैन। चामलको भेट पहिला भाँडासँग हुनुपर्छ, भाँडामाथि चामल खनाइसकेपछि पनि भात बन्दैन।
त्यहाँ फेरि पानीको पनि भेट हुनुपर्छ। भाँडामा चामल हालेर पानी हालेर मात्रै भात बन्दैन। आगो र पानीको दुश्मनी छ भने पनि तपाईको पहिला के हुनुपर्छ भन्दा उनीहरूको भेट हुनुपर्छ। माथिबाट पानी र तलबाट आगो लगाउनुपर्छ। भाँडो, पानी, आगो र चामल यो चारवटा कुरा भयो भने भात बन्छ। तर यो भाँडो, पानी, आगो र चामल चारवटा कुरा मात्रै भएर पनि भात बन्दैन। यो चारवटा कुरा भइसकेपछि त्यो चुलाको छेउमा एउटा ढङ्ग भएको मान्छे बसेको हुनुपर्छ। त्यो ढङ्ग भएको मान्छेले पुनी बोकेर बसे पछाडि अनि उसले अड्कले बमोजिम भात बन्छ। अड्कल्न जानेन भने चामल धेर हाल्यो भने काँचो हुन्छ, पानी धेर हाल्यो भने गिलो हुन्छ, पवितो आगो लगायो भने भात डढ्छ। कम्युनिस्ट पार्टीले यही कुरो मात्रै बुझेन। बस समृद्धिको सन्दर्भमा कमरेड केपी ओलीले नबुझेको एक बिहानको भात पकाउन चाहिने संयम जस्तो, एक बिहानको भात पकाउन चाहिने परिपक्वता जस्तो कुरा मेरो जिल्लावासी कमरेड केपी ओलीले बुझ्नु भएन। त्यसैले उहाँको सरकार भएको बेला सिंहदरबारबाट कहिले डढेको भातको बासना आयो, कहिले भात गिलो भएको आयो, कहिले चामल धेर भएर तपाईँको चाहिँ काँचो भएको आयो। उहाँको समृद्धिको यात्राले आँखाले देख्न सक्ने खालको समृद्धि देशलाई पस्किन सकेन। तर मैले तपाईँलाई भने काङ्ग्रेसको सरकार बन्नुभन्दा अगाडि के रामेछाप काठमाडौँसँग बाटोले जोडिएको थियो? म जान्दछु जोडिएको थिएन। किर्ने टारबाट पछि मात्रै बाटो पुगेको। म तपाईँको जिल्लाको माथिल्लो भेग मध्येको बाम्ती भण्डारमा मेरा परममित्र कुमार कार्की जो मर्दै गर्दा जिन्दगीमा म पहिलोचोटि रोएको थिएँ। कोही मान्छे मर्दै गर्दा रुनुपर्छ मलाई लाग्दैन थियो, तर मसँगै केन्द्रीय सशस्त्र नेवी सङ्घको रहेको कुमार बहादुर कार्की बाम्ती भण्डाराको मान्छे युवा मर्दै गर्दा म जिन्दगीमा पहिलोचोटि रोएको थिएँ। मलाई थाहा छ रसनालुमा बास बसेर त्यो माथि पुग्दै गर्दाको बाटो तुलनात्मक रूपले अहिले राम्रो छ, केही बनेको छ, तर हिजो कुन अवस्था थियो? तपाईँकै जिल्लामा भएको हाइड्रोको परियोजना सोच्नुहोस्। रामेछापले बत्ती बाल्दै गर्दा कैयौँ ठाउँले बत्ती बालेन। 46 साल अगाडि त्यो गाउँमा बत्ती बलेको थियो? थिएन। 46 साल अगाडि बाटो पुगेको थियो? थिएन। 46 साल अगाडि कलेज पढ्नेले काठमाडौँ या सदरमुकाम आउनु पर्थ्यो, आज गाउँमा +2 पुगेको छ? छ। हिजो सदरमुकाम जान उपचार गर्न जानुपर्नेले गाउँमा उपस्वास्थ्य चौकी पाए। हिजो फोन गर्नलाई सदरमुकाम आउनुपर्ने मान्छेले आज हातमा मोबाइल पाए। यो विकास देखिने विकास हो। यो विकास कानले सुनिएको मात्रै छैन, आँखाले पनि देखिएको छ। त्यसैले सोनापतिमा गएर तपाईँले मतदातालाई भन्नु छ कि तपाईँलाई डाइनोसर जस्तो सुन्दाखेरि भीमकाए, देख्दाखेरि आँखाले नदेखिने विकास कमरेड केपी ओलीको मोडल चाहियो कि तपाईँलाई काङ्ग्रेसले जस्तो बाटो, बिजुली, रोजगारीको सिर्जनाको तुलनात्मक रूपले पहिलाभन्दा जे अवसर छ त्यो गरिएको विकास चाहियो। जनतालाई हामीले बुझाउने कुरा यो हो। हामीसँग समृद्धिको कुरा गर्दै गर्दा बानेश्वरको चोकमा एमसीसी मुर्दाबाद भनेर नारा लगाउँदै गरेको युवकको भोट मात्रै हेरे कैयौँले। हामीले हेऱ्यौँ कि यो युवकको भोट मात्रै होइन, यो युवकको भविष्य पनि हेर्नुपर्छ। हामीले यही युवकहरूलाई बानेश्वरको चोकमा नारा लगाएको 2 महिना 3 महिनापछि यहाँबाट उडेर खाडी जाने होइन, हामीले नै हो वैदेशिक रोजगारको ढोका ठुलो बनाएको। जब माओवादीले हातमा बन्दुक थमाउन थाले, हामीले भन्यौँ बन्दुक युवकको हातमा थमाएर मर्न जाऊ भन्नुभन्दा युवकको हातमा पासपोर्ट थमाएर बाँच्न जाऊ भन्ने कुरा सही हो भन्ने लाग्यो। हामीले त्यही गर्यौँ। तिनै युवकले पठाएको पैसाले माओवादीले 10 वर्षमा मानिसहरूको जीवन लिँदै गर्दाखेरि पनि यो देशको अर्थतन्त्र बाँच्यो। तिनै युवकले पठाएको रेमिटेन्सको कारण यो देश भूकम्प पछाडि पनि बिउजिनतर्फ लाग्यो। तिनै युवकले पठाएको रेमिटेन्सको कारण भूकम्पमा ढलिसकेर पनि यो देशको अर्थतन्त्रले सास फेर्नतिर लाग्यो। तर हामी सधैँ युवकलाई उसको वयसको उमेर जति खाडीमा पठाउन सक्दैनौँ। त्यसैले काङ्ग्रेसले नै वैदेशिक रोजगारको ढोका ठुलो राख्यो। आज सोनापतिको घर घरमा पनि Saudi, Qatar, Malaysia, Dubai, Europe, America र जापानबाट अलिअलि पैसा आएर भिटा जोडिएको छ, घर बनाइएको छ, बुढी आमाको अस्पतालको फिस तिरिएको छ, स्कुलको छोरीको फिस तिरिएको छ भने त्यो काङ्ग्रेसले गरेको हो। तर काङ्ग्रेस सदैव त्यो वैदेशिक रोजगारमा गौरव गरेर बस्दैन। त्यसैले बानेश्वर चोकमा मुठी बटारेर नारा लाउँदै गर्दाखेरि युवकलाई हामीले धन्यवाद दियौँ। उसलाई लाग्यो अमेरिकी सेना किन आउने मेरो देशमा, उसलाई लाग्यो एमसीसी आयो भने अमेरिकी सेना आउँछ, म आउन दिन्न, उसलाई लाग्यो। उसको राष्ट्रवादी भावनालाई हामी सम्मान गर्छौँ। तर आज के अमेरिकी सेना आयो? रामेछापको कुनै गाउँमा आयो? काठमाडौँको कुनै कुनामा आयो? मेची महाकाली कहीँ आयो? कुन जङ्गलमा, कुन गाउँमा, कुन बोर्डरमा अमेरिकी सेना आयो? भ्रम हो भन्ने कुरा कैयौँ युवकले बुझेर म तपाईँहरूलाई जानकारी गराउँ। झापाको एउटा गाउँमा एमसीसी मुर्दाबाद भनेर लेखेका कैयौँ युवकहरूले यो भ्रम रहेछ, हामीलाई भनिएको कुरो भ्रम रहेछ, अमेरिकी सेना आउँछ भन्ने कुरा भ्रम रहेछ।
अमेरिकी सेना आउने रहेन रहेछ, बिजुलीको ट्रान्समिसन लाइन आउने रहेछ, यो बिजुलीलाई भारतमा बेचिराखेर देशलाई धनी बनाउने सपना रहेछ भनेर कैयौँ युवकले कम्युनिस्ट पार्टीहरू जसले भ्रम दिए त्यो भ्रमलाई छोडेर नेपाली काङ्ग्रेस पार्टीमा प्रवेश गर्ने घोषणा गरे र पुरै गाउँका गाउँ कैयौँ ठाउँमा नेपाली काङ्ग्रेस पार्टीमा प्रवेश गरेका छन्। त्यसैले मैले भन्दै थिएँ कि काङ्ग्रेसले त्यो नारा लगाउँदै गरेको युवकको, मुठी बटारेको युवकको भोटलाई होइन, उसको भविष्यलाई हेऱ्यो र काङ्ग्रेसले भन्यो हिजो वैदेशिक रोजगारको ढोका हामीले ठुलो बनाएका थियौँ, कैयौँ गए, नेपालको अर्थतन्त्र बाँच्यो। अब यो देशलाई हामी युवकलाई विदेशमा बेचेर होइन, युवकहरूको देशलाई नेपाल देशमा भएको बिजुलीलाई भारतमा बेचेर हामी मान्छे बेचेर धनी बनाउने भन्ने यो देशको सपनालाई बदलेर हामी बिजुली बेचेर यो देशलाई धनी बनाउन चाहन्छौँ भन्ने सपनातर्फ नेपाली काङ्ग्रेसले यो देशलाई लाँदैछ। त्यो लानु भनेको के हो? त्यो लानु भनेको प्याट्ट गर्दाखेरि ग्यास आउँछ भनेर भन्ने कमरेड केपी ओलीलाई सोध्यो भने ग्यासको भण्डार कहाँ कहाँ छ उहाँ भन्न सक्नुहुन्न। तर हामी भन्छौँ एमसीसी परियोजना सफल भएर अगाडि बढ्दै गर्दाको 10 वर्षमा हरेक नेपालीको चुलामा बिजुलीले खाना पाक्न सक्ने अवस्था बनाउँछौँ। यदि कमरेड केपी ओलीले हामीलाई सोध्नुभयो कि ग्यासको भण्डार कहाँ छ, तपाईँले भन्न सक्नुहुन्न। तर कमरेड तपाईँले हामीलाई सोध्नुहुन्छ यदि बिजुली चुलामा खाना पकाउनलाई पुग्छ भन्छ भने बिजुली कहाँ छ भन्यो भने नेपालका नदी नालामा गएर हेर्नुहोस्, हामीसँग प्रशस्त बिजुली बनाउन सक्ने खोलाहरू छन्, जुन खोलाहरूबाट बिजुली उत्पादन गर्न सक्ने क्षमता यो राष्ट्रले अबको दशकमा राख्नुपर्छ। जुन दशकमा बिजुली उत्पादन गर्ने क्षमता राखेपछि काठमाडौँको सडकमा डिजेल र पेट्रोलबाट कुदिरहेका गाडीहरू होइन, डिजेल र पेट्रोलबाट कुदिरहेका गाडीहरूलाई प्रतिस्थापन गरेर बिजुलीबाट कुद्ने गाडी बनाउन सकिन्छ। त्यो बेलामा नेपाल देशले बिजुली बेचेको पैसाले देशको ढुकुटीमा थुपारी राखेपछि केरुङबाट काठमाडौँको पक्षमा त म छैन, तर मैले भन्नु पर्यो भने मेचीको काँकरभिट्टादेखि महाकालीको दार्चुलासम्म पुग्दै गर्दा, कञ्चनपुरसम्म पुग्दै गर्दाखेरि तराईको जमिनबाट हामीले बिजुली कि बेचेर आएको पैसाले बिजुलीबाटै चल्ने रेल नेपाल देशले बनाउन सक्छ। हामी सपना भन्दै गर्दाखेरि त्यो सपनाको कुरा गर्न चाहन्छौँ जुन सपना जिम्मेवार हुन्छ। कमरेड केपी ओलीलाई लाग्यो अहिले काङ्ग्रेसको घोषणापत्र हेर्नुभयो, काङ्ग्रेसको घोषणापत्रले जिम्मेवार ढङ्गले जमिनमा उभिएर बोलेको छ। काङ्ग्रेसले घोषणापत्रमा लेख्दै गरी भनेको छ कि हामी जे बोल्छौँ त्यो गर्छौँ भन्ने मान्यता राख्छौँ, जे सकिन्छ त्यो लेख्छौँ, जो लेख्छौँ त्यो पुरा गर्छौँ। म फेरि दोहोऱ्याएर भन्छु, काङ्ग्रेसले घोषणापत्रमा जे पुरा गर्न सकिन्छ त्यो लेखेका छौँ, जे लेखेका छौँ त्यसलाई पुरा गर्छौँ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। त्यसैले काङ्ग्रेसको घोषणापत्रले जमिनमा टेकेपछि, उडन्ते खालका सपनाहरू नलाखेपछि कमरेड केपी ओलीलाई चित्त बुझेन। कमरेड केपी ओलीले, देशको प्रधानमन्त्रीले, मैले अघि भनेको वाक्य ल्याउँछु, समाज कस्तो बनाउने भन्ने कुराको सन्दर्भमा उहाँले भन्नुभयो काङ्ग्रेसको घोषणा पागलहरूको प्रलाप हो भनेर। मलाई त्यो सुन्दै गर्दाखेरि पनि जवाब दिनुपर्ने स्तरको कुरा मलाई लाग्दैन। कम्तीमा म धन्यवाद दिन्छु कि बहसमा उहाँ आउन चाहनुभयो, घोषणापत्रको बहसमा आउँ, विचारको बहसमा आउँ, नीतिको बहसमा आउँ, उम्मेदवारहरूको चरित्रको बहसमा आउँ, तर कम्तीमा एउटाले अर्कोलाई गाली गर्ने प्रकृतिलाई बन्द गरौँ। उहाँको प्रवृत्तिले नेपाली काङ्ग्रेस पार्टीको घोषणापत्रलाई भन्यो कि यो पागलहरूको प्रलाप हो भनेर। उहाँलाई जे लाग्यो उहाँले त्यो बोल्नुभयो, उहाँको जे योग्यता हो बोल्न सक्ने, जे प्रकारको संस्कार हो उहाँले त्यो बोल्नुभयो। म उहाँलाई सम्मान गरेर बोल्छु। उहाँले त्यो बोल्नुभयो भनेर काङ्ग्रेस पार्टीको तर्फबाट हामी मर्यादाभन्दा तल झरेर देशको पूर्व सम्माननीय प्रधानमन्त्रीलाई हामी अमर्यादित ढङ्गले केही पनि टिप्पणी गर्दैनौँ। तर हामी यति चाहिँ भन्छौँ कि नेपाली काङ्ग्रेस पार्टी सपना भनेको त्यसलाई सपना मान्छ जसको जरा पनि हुन्छ। सपना त्यो सपना होइन जो आकाशमा हाँगा मात्रै फैलाइरहन्छ, सपना त्यो सपना हो जसको जरा पनि हुन्छ। कमरेड केपी ओलीले बनाएको सपनाको सन्दर्भमा त मैले अस्ति ट्विट गर्दै भने उहाँले सबै सपना राखिसक्नु। कुरो राख्नु नै यदि सपना हो भने उहाँले राख्न बाँकी के मात्रै हो भने मङ्गल ग्रहमा माछा पालन र चन्द्रमामा च्याउ खेतीको कुरा मात्रै उहाँले राख्न बाँकी छ। कमरेड केपी ओलीले नभए सबै सपना राखिसक्नु। मङ्गल ग्रहमा माछा पालनलाई यदि सपना भन्ने हो भने यसो सोचेर हेर्नुहोस्, ग्लोबल वार्मिङको कारण संसारभरि तापक्रम बढ्दो छ, नदीका मुहानहरू सुक्ता छन्, पानीका ठाउँहरू सुकेपछि कुनै दिन यस्तो दिन आउला नि त, समुद्रमा पानी सुक्दै गएपछि, नदीमा पानी तातो हुँदै गएपछि माछाहरू मर्दै जाला। मङ्गल ग्रहमा त पानीको अस्तित्व पत्ता लागिसक्यो। अहिले विश्वप्रकाशले यो नभनिदिएको भए त सायद उहाँको दिमागमा त भिजन भनेर के आउन सक्थ्यो भने मङ्गल ग्रहमा पानीको अस्तित्व पत्ता लागिसक्यो, पृथ्वीभरिको माछा जोगाउनु पर्यो भने माछा अब कहाँ पालन गर्ने भन्दा मङ्गल ग्रहमा। अनि नेपाल देशलाई समृद्धि बनाउनलाई कहाँबाट पैसा ल्याउने भन्दा फिस टुरिज्मबाट। फिस टुरिज्म भनेको के हो भन्दा कमरेड केपी ओलीले व्याख्या गर्दा भन्नुहुन्थ्यो होला, मङ्गल ग्रहमा माछा पालन भएपछि संसारभरि माछाहरू मर्दै गएपछि संसारभरिका माछा खान चाहने मान्छेले कहाँ आउने? नेपाल। मङ्गल ग्रहमा फलेको माछा पालेको माछा नेपालमा कसरी खाने भन्दा मङ्गल ग्रहमा माछा पालन गर्ने, रकेटबाट सुइँ काठमाडौँ ल्यान्डिङ, त्यसपछि नेपालभित्र माछा खाने। यो सपनालाई सपना मान्ने हो भने, शाकाहारीको लागि चन्द्रमामा च्याउ खेती गर्ने सपना मान्ने हो भने कमरेड केपी ओलीले भनेकै बाटो, भीमकाय सपनाको कुरो, डाइनोसर जस्तो समृद्धिको कुरो, सुन्दै गर्दाखेरि कानलाई आनन्द आउने कुरो, आँखाले खोज्दै गर्दा नदेख्ने खालको सपनाको कुरो उहाँले राख्नुहुन्छ। त्यसैले उहाँलाई लाग्यो कि काङ्ग्रेसले जमिनमा टेकेर राखेको सपना जे छ त्यो सपना उहाँलाई सपना जस्तो लागेन। त्यसैले उहाँले काङ्ग्रेसको घोषणापत्रलाई आलोचना गर्नुभयो। उहाँको आलोचना गर्दै गर्दाखेरि उहाँले अलि अगाडि के पनि भन्नुभयो, बोल्दै गर्दा मेरो जिल्लावासी उमेरले 70-72 पुग्नुभयो, बोल्दै गर्दाखेरि उहाँको चाहिँ बिहानदेखि बिउजिसकेपछि आज गएर मैले के बजाउने हो, आज गएर मैले कुन टुक्का दिने हो, आज गएर मैले कहाँ टुटुलको उठाउने हो, बिहान बिउजिसकेपछि थाल्नुहुन्छ। बोल्दै गर्दा राम्रो बोल्नुहुन्छ, म पनि उहाँको प्रशंसकै हो। त्यो बोली जसले मनोरञ्जन दिन्छ त्यो मनोरञ्जनको प्रशंसा कसले नगर्ला। उहाँले बोल्दै गर्दा अस्ति के भन्नुभयो तपाईँहरू यसो सम्झिनुहोस् त, यसो गजब लाग्छ नि। उहाँले के भन्नुभयो भने 5वटा दलको गठबन्धन गरेका छन्। 5वटा गठबन्धन भनेको 5वटा एक एक किलोको ढक हो, हामी भनेको एक्लैमा क्विन्टल हौँ भन्नु। यसो सुन्दै गर्दा गजब लाग्छ, कस्तो जानेको होला बोल्नलाई। 5वटा किला एक एकवटा किला 5 किलो भयो, 1 क्विन्टल भइसके जस्तो उहाँहरूले जितिहाल्नुभयो। तर उहाँले के बिर्सिनुभयो भने हामी एक एकवटा किलोको ढक होइन, उहाँ क्विन्टल चाहिँ क्विन्टलै हो, तर क्विन्टल र किलोमा क्विन्टलै धेर हुन्छ, तर हामी किलोको ढक पनि होइन, हामी तोला हौँ। तर तोला चाहिँ 5वटा सुनको रहेछ भने 1 क्विन्टल आलुभन्दा बढी महँगो हुन्छ भन्ने कुरो कमरेड केपी ओलीले बुझ्नु भएको। 5वटा तोला सुन एकातर्फ छ, अर्कातर्फ 1 क्विन्टल आलु छ भने त्यसको भाउ कति हुन्छ भन्ने मेरो जिल्लावासी कमरेडलाई कसैले पक्कै बुझाइदिनुहुन्छ। उहाँले त्यो भन्दै गर्दाखेरिको अहङ्कार थियो। त्यो अहङ्कार के थियो भन्दाखेरि पनि कति हुन् र हामी एक्लै लड्ने, एक्लै लड्ने, तपाईँहरू क्लियर हुनुहोला, कसैलाई भ्रम छ भने क्लियर हुनुहोला। उहाँले एक्लै लड्ने भन्ने न्यारेसन इस्टाब्लिस गर्न खोज्नु भएको छ, एक्लै बलियो भन्ने इस्टाब्लिस गर्न खोज्नु भएको छ। सोनापति जाँदै गर्दाखेरि माओवादीको बारेमा पनि तपाईँ प्रतिस्पर्धा गर्दै गर्दा क्लियर रहनु होला। काङ्ग्रेस नभइकन यो देशको कम्युनिस्ट आन्दोलनले लोकतान्त्रिकरण गर्न सक्दैन, काङ्ग्रेस नभइकन यो देशको कम्युनिस्ट आन्दोलनले सास फेर्न सक्दैन। कम्युनिस्ट आन्दोलनले सास फेर्नलाई पनि चाहिने अक्सिजनको नाम हो काङ्ग्रेस। काङ्ग्रेस नेपालको राजनीतिको अक्सिजन हो। उहाँहरूले नबुझ्नु होला, मदन भण्डारीले बुझ्नु भएको थियो। त्यसैले मदन भण्डारीले भन्नुभयो मेरो मनपर्ने खाजा मोमो हो, मेरो मनपर्ने नेता बीपी कोइराला भन्नुभयो। कमरेड केपी ओलीले बुझ्नुपर्ने कुरा के हो भने मदन भण्डारीले मनपर्ने नेता बीपी कोइराला किन भन्नु? किनभने बीपीले भनेको लोकतान्त्रिक समाजवादी दर्शनको बाटोमा कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण गरेर ल्याउनुपर्छ। कम्युनिस्ट आन्दोलनले बहुदलीय जनवाद भनेर बोक्दै गर्दा काङ्ग्रेसले भनेको संसदीय व्यवस्था, संसदीय लोकतान्त्रिक परिपाटी सोझै भन्न नसकेर उहाँहरूले त्यो भन्नुभएको हो। त्यसैले उहाँहरूको रूपान्तरण लोकतान्त्रिकरणको बाटोतर्फ जाने नै हो। त्यहाँ जाँदै गर्दाखेरि निर्वाचनलाई उहाँले बुझ्नुपर्ने कुरा के हो भने निर्वाचन भनेको जित्नेले हार्नेको हातबाट माला लगाउन पाउने पद्धति हो। हार्नेले जितेकोलाई माला लगाउने, जितेकोले जिम्मेवार भएर हार्नेका विचारलाई पनि गाँसेर अगाडि जाने भन्ने पद्धति हो। उहाँले अहङ्कार राख्नु। त्यो चुनावमा जाँदै गर्दाखेरि आज माओवादीलाई पनि काङ्ग्रेसको साथ चाहिएको छ। एमालेलाई हिजो रूपान्तरण गर्नलाई बीपीको विचार भन्दै गर्दा बीपीलाई प्रशंसा गर्दै दस्तावेज लेख्ने बेलामा काङ्ग्रेसै चाहियो, मालेको रूपान्तरणमा काङ्ग्रेस चाहियो, माओवादीको रूप जङ्गलबाट आउन काङ्ग्रेस चाहियो। जङ्गल जङ्गल भट्किँदै हिँडे गरेको माओवादीलाई चुनाव लडे तिमीले जिते तिम्रो सत्ता, हामीले जिते हाम्रो सत्ता भन्ने दर्शनमा ल्याउन काङ्ग्रेस चाहियो। जङ्गल जङ्गल भट्केर हिँडेका माओवादीहरू आज सोनापतिमा चुनाव लड्न आउँदैछन् होइन? उहाँहरूको दर्शन के हो? मुठी बटारेर लाल सलाम भनेर संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्ने दर्शन होइन। आज दुईटा हात जोडेर सोनापतिको जनताको सामुन्ने उभिएर, मेची महाकालीको जनताको सामुन्ने उभिएर मुठी बटारेका प्रचण्डहरूले पनि दुईटा हात जोडेर तपाईँले मत दिए हामी शासन गर्छौँ, तपाईँले जिते तपाईँको सत्ता, हामीले जिते हाम्रो सत्ता भनेर आउने ठाउँमा कसले ल्याएको? काङ्ग्रेसले ल्याएको होइन। त्यसैले के हो भने अहिले पनि फेरि हामी के भन्छौँ भने लोकतान्त्रिक पद्धतिमा तपाईँहरू आउनुभयो, लोकतान्त्रिक पद्धति हाम्रो मात्रै होइन, अब तपाईँहरूको पनि हो। हामी भलाद्मी थियौँ होला, तर गाउँमा कोही मान्छे भलाद्मी थियो भनेर अरूले भलाद्मी बन्न नपाउने भन्ने हुन्। गाउँमा कोही मान्छे भलाद्मी थियो, अरू पनि भलाद्मी भए भने अब यी भलाद्मीहरू चाहिँ मेरो कुरा सिकेर भलाद्मी भए भन्न पाइएला, तर भलाद्मी बन्ने अधिकार जसरी हरेकको हुन्छ, लोकतन्त्रवादी बन्ने अधिकार हरेकको हुन्छ। तर लोकतन्त्रवादी बन्नु र लोकतान्त्रिक बन्नुको बिचमा फरक हुन्छ। डेमोक्रेटिक हुनु एउटा कुरा हो, डेमोक्रेट्स हुनु अर्को कुरा हो। नेपालका कम्युनिस्टहरू डेमोक्रेट्स भएका छन्, डेमोक्रेटिक हुन सकेका छैनन्। नेपालका कम्युनिस्टहरू लोकतन्त्रवादी भएका छन्, लोकतान्त्रिक हुन सकेका छैनन्। लोकतान्त्रिक हुन सकेको भए सबैले पार्टी छोडेर गइसकेकै थिए त। माधव नेपालले छोड्नु भएकै थियो, झलनाथले छोड्नु भएकै थियो, वामदेवले छोड्नु भएकै थियो। के जरुरी थियो कमरेड केपी ओलीले सर्वसम्मतिको लिस्ट महाधिवेशनमा बाँड्नका लागि? त्यो उहाँको दोष होइन, उहाँको दर्शनको दोष हो। उहाँको दर्शनले एकदलीयता भन्छ, उहाँको दर्शनले जनवादी केन्द्रीयता भन्छ, उहाँको दर्शनले निरङ्कुशता भन्छ। त्यसैले अहिले उहाँले चुनावमा जाँदै गर्दा पनि के भन्नुभयो भने यो भाषा प्रयोग गर्नुभयो, आओ आओ, तपाईँले टेलिभिजनमा हेर्नुभयो होला नि, कमरेड केपी ओलीले यसो गर्न हामी त एक्लै लड्न सक्छौँ, आओ अरू सबै मिलेर आओ आओ। बलियोले यसो गर्दैन, माइक टाइसनले कहिले यतिकै यसो गरेको देख्नुभयो? आओ आओ गरेको देख्नुभयो? अमेरिका बलियो छ आओ भन्छ, चिन बलियो छ आओ भन्छ, भन्दैन। बलियोले आओ भन्दैन, बलियो संयमित हुन्छ। जो बलियो देखिन्छ हेर्दा तर भित्र धनु कमजोर हुन्छ, त्यसले आऊ भन्छ, यता भाग्ने ठाउँ यसो हेरिराखेर आऊ भन्छ, आइहाल्यो भने भाग्नका लागि ठाउँ हेरिराखेर। आज कमरेड केपी ओली बलियो हुनुहुन्थ्यो नि त, बलियो एकदम आऊ आऊ भन्नेले मतपत्र हरियो रङको देख्ने बित्तिकै के भन्नुभयो, किन हरियो भन्नु? जबकि निर्वाचन आयोगले पहिला पनि हरियो बनाएको थियो, कहिले कालो बनाएको थियो, कहिले रातो बनाएको थियो, तर बलियो भएर आऊ आऊ भन्ने कमरेड केपी ओली हरियो रङ देख्ने बित्तिकै तर्सिनेतिर लाग्नु। अनि आऊ आऊ एक्लै लड्छौँ भन्ने केपी ओली पहिला आऊ आऊ एक्लै लड्छु भन्ने केपी ओली कमल थापा कहाँ हुनुहुन्छ उनलाई बोलाउ त आऊ भनेर कमल थापालाई बोलाउनतर्फ लाग्नु। अहिले भ्रममा नपर्नु होला, तालमेल हुँदै गर्दा काङ्ग्रेसले मात्रै तालमेल गरेको छैन, हामी एक्लै राष्ट्रव्यापी रूपमा बलियो। नेपाली काङ्ग्रेस पार्टी अहिले देशव्यापी रूपमा सबैभन्दा बलियो दल हो। म दोहोऱ्याएर मिडियाको सामुन्ने भन्छु, नेपाली काङ्ग्रेस पार्टीले गएको निर्वाचनमा, स्थानीय निर्वाचनमा 266वटा गाउँ र नगर प्रमुख जितेको थियो। नेकपा एमाले 293वटा जितेको थियो। जम्मा 26-27वटा बढी मात्रै जित्दै गर्दाखेरि नेकपा एमालेसँग एउटा होइन तीनटा पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो। कमरेड माधव कुमार नेपाल पनि हुनुहुन्थ्यो, कमरेड झलनाथ खनाल पनि हुनुहुन्थ्यो, निर्वाचनका विज्ञ पूर्व प्रधान उप प्रधानमन्त्री वामदेव गौतम पनि हुनुहुन्थ्यो। त्यो 293 जित्दै गर्दाखेरि कमरेड केपी ओली मात्रै हुनुहुन्न थियो। आज वामदेव हुनुहुन्न, झलनाथ हुनुहुन्न, माधव नेपाल हुनुहुन्न, त्यो 293 अलिकति खस्क्यो होला नि। नेपाली काङ्ग्रेस पार्टीले यो बिचमा बाहिर बसे पनि सरकारमा बसेर नेकपा एमाले गरेको व्यवहारका कारण, नेकपाको व्यवहारका कारण जनताको मन पनि अलिकति खस्क्यो होला नि। त्यसकारण नेपाली काङ्ग्रेस पार्टी पहिलाभन्दा अहिले बलियो अवस्थामा छ, एक्लै पनि ठुलो दल बन्ने अवस्थामा छ। तर हाम्रो एउटा मात्रै कुरा के पर्यो भने सत्ताको अहिलेको गठबन्धन बन्दै गर्दाखेरि कमरेड प्रचण्डको पनि योगदान, कमरेड माधव नेपालको पनि योगदानको कारण हामी सत्ता गठबन्धन तालमेल गर्न गयौँ। तालमेल गर्ने भनेको सबै ठाउँमा मिलेर लड्ने भनेको होइन, स्थानीय स्थिति र स्थानीय आवश्यकता बमोजिम तालमेल गर्न सक्ने भनेको नगर्न पनि सक्ने। त्यसैले म सोनापतिका साथीहरूलाई तपाईहरुलाई सम्मान पनि गर्छु, तपाईहरुलाई सलाम पनि गर्छु। केन्द्रले भन्यो आवश्यकता अनुसार तालमेल गरे हुन्छ, तपाईले भन्नुभयो हामी आवश्यकता अनुसार गर्नुपर्छ भन्ने आवश्यकता देखेनौँ, हामी एक्लै लडेर सोनापतिमा जित्न सक्छौँ, त्यसकारण तालमेल गर्दैनौँ भनेर तपाईहरुले निर्णय गर्नुहोस्। आज देशभरि कैयौँ ठाउँमा जहाँनिर तालमेल हुन सकेन त्यहाँनिर मित्रवत प्रतिस्पर्धा छ, तर जहाँ तालमेल छ त्यहाँ हामी चाहिँ 4-5वटा तोला बोकेर मैले भने जस्तो मिलेको, कमरेड केपी ओली चाहिँ एक्लै लडेको भन्ने होइन। कमरेड केपी ओलीको साथमा कमरेड कमल थापा पनि हुनुहुन्छ, परिवार दल पनि छ, बुटवलमा जनमुक्ति पार्टी पनि छ, मधेसमा कुन अर्को पार्टी पनि छ। त्यसकारण पहिला काङ्ग्रेसलाई चाहिँ भन्दै गर्दाखेरि बलियो छौँ भनेर अहङ्कार राख्नु एउटा कुरा हो, तर यसले बताउँछ उहाँको शक्ति के छ, उहाँको स्थिति कस्तो छ भन्ने कुरो। त्यसैले आऊ आऊ भन्दैमा कसैले जनताले मत दिँदैनन्। तपाईँले कसैले छोरीलाई बिहा गरेर पठाउने सोच्नुभयो भने ज्वाइँ छान्दै गर्दाखेरि मापदण्ड के हुन्छ? पढे लेखेको, भद्रभला आदमी, काम गर्दैछ छैन, संस्कार भएको छ कि छैन, यो हेर्नुहुन्छ। यो हेरिसकेपछि यो सबै छ, तर हौ बुढी ज्वाइँ त बनाउनै पर्यो, यिनलाई ज्वाइँ बनाउनै पर्यो, यिनी सबै कुरा ठिक छ, अर्को झनै राम्रो छ, ठिक छ भन्दा के भन्दा हिजो मैले बिहान हेरेको बानेश्वर चोकमा आऊ आऊ गर्दै थिएँ, अर्कोलाई धम्की दिँदै थिएँ, ज्वाइँ त तगडा रहेछ कसैले भन्नुहुन्छ? एउटा छोरी दिएर आफ्नो छोरीको जीवन कसैले त्यसरी सुम्पिनुहुन्छ? अथवा बुहारी बनाउने बेलामा बुहारी ल्याउने भनेको बुहारी पढे लेखेकी छ, बुहारी मेहनती छ, बुहारी सुसंस्कृत छ, बुहारी कमान्ड भगी छ, घर चलाउने छ, यो सबै गुण छ। तर हौ श्रीमान, बुहारी त त्यही नै ल्याउनुपर्छ, किनभने रामेछापको मन्थलीको बजारमा हेरेको अर्को कुञ्चला आऊ आऊ गर्दै थिए, यस्तो तगडा बुहारी त ल्याउनै पर्छ, कसैले भन्छ कसैले भन्दैन। यसको अर्थ के हो भने एउटा व्यक्तिको जीवन कसैलाई सुम्पिँदै गर्दाखेरि पनि आऊ आऊ भन्ने खालको अहङ्कारयुक्त शैलीले कसैले सुम्पिँदैन भने, एउटा परिवार चलाउनलाई कसैले त्यो खालको संस्कार मान्दैन भने, एउटा सिँगै स्थानीय तह एउटा परिवार चलाउन कसैले दिँदैन भने सिँगै एउटा देश चलाउनलाई कसरी योग्य हुनुहुन्छ कमरेड केपी ओली? कस्तो समाजमा बनाउन चाहनुहुन्छ यो भनिराखेर, कस्तो समाज बनाउन चाहनुहुन्छ उहाँ? प्रतिपक्षी दलको घोषणापत्रलाई, आफ्नो प्रतिपक्षीले सत्ताको घोषणापत्रलाई पागलहरूको प्रलाप भनेर कस्तो समाज बनाउन चाहनुहुन्छ उहाँ? सबैलाई बिहानै उठेर गाली गर्ने परिकल्पना गरिराखेर। त्यसैले हामी अपिल र आग्रह गर्न चाहन्छौँ, प्रश्न यो निर्वाचनमा जित्ने कुराको मात्रै छैन, तपाईँहरू बिल्कुल प्रश्न हुनुहोला। यो निर्वाचन काङ्ग्रेसले जित्ने कुरासँगै हामी कस्तो समाज बनाउन चाहन्छौँ, कस्तो राजनीति बनाउन चाहन्छौँ, कस्तो राजनैतिक दलहरू बनाउन चाहन्छौँ भन्ने प्रश्न पनि हो। त्यसकारण नेपाली काङ्ग्रेस पार्टी राष्ट्रव्यापी रूपमा अहिले हामीले गएको निर्वाचनमा 266 स्थान जितेको हो, प्रमुख र उपप्रमुख जितेको हो। हामीले हारेका ठाउँहरूमध्ये 5% मत बढाउँदै गर्दा 84वटा स्थानीय तह बढ्छ। यो म तथ्याङ्कमा आधारित भएर भन्दैछु, मिडियाका साथीहरूले खिचिरहनु भएको छ, कसैले गुगलमा सर्च गरेर डाटा पढ्नुभयो हुन्छ। गएको निर्वाचनमा काङ्ग्रेसले प्रतिस्पर्धा गरेको मध्ये हारेको प्रमुख हारेको ठाउँमा केवल 5% भोट बढायो भने नेपाली काङ्ग्रेस पार्टीको 55वटा प्रमुख बढ्छन्। नेपाली काङ्ग्रेस पार्टीको साथीहरूले 5 होइन 10% भोट बढाउनु भयो भने 5% बढाउँदा 84वटा गाउँ नगर बढ्छन् भने 10% बढाउने हो भने 155वटा गाउँ नगरहरू बढ्छन्। त्यसैले समाचार बनाउने साथीहरूले लेखेर राख्नुभयो हुन्छ, जेठको 3 गते देशभरिको अन्तिम परिणाम आउँदै गर्दा स्थानीय तहमा रुख चुनाव चिन्हधारी उम्मेदवारहरू राष्ट्रव्यापी रूपमा सबैभन्दा बढी स्थानमा विजयी भएका छन्, त्यसभित्र सोनापति पनि परेको छ भनेर तपाईँहरूले लेख्न पाउनुहुनेछ। रामेछाप एउटा ऊर्जा भएको जिल्ला छ, सुन्दर जिल्ला छ, प्रकृतिको हिसाबले सुन्दर छ, मेहनती मानिसहरूको हिसाबले सुन्दर छ, हाइड्रोको हिसाबले सम्पन्न छ, दृढ छ। एउटा सौन्दर्य भएको जिल्लामा आज एक्लै पनि उभिएर तपाईँले जे परिणाम ल्याउने भन्नुभएको छ, म सोनापतिको मात्रै होइन, समग्र रामेछापको ऊर्जा बढोस्, समग्र रामेछापमा जाँगर बढोस्, समग्र रामेछापमा एकता बढोस् र रामेछापबाट सन्देश दिँदै गर्दाखेरि जेठको 3 गतेको अन्तिम परिणाममा तपाईँहरूले शानदार विजयको परिणाम दिनुहुनेछ। म त्यही अपिल, त्यही आग्रह गर्दै उम्मेदवारहरूलाई अत्यन्त शालीन ढङ्गले, उम्मेदवारहरूलाई अत्यन्तै विनम्र ढङ्गले, उम्मेदवारहरूलाई अत्यन्तै भद्र ढङ्गले तर अत्यन्तै मेहनतको ढङ्गले जानलाई म अपिल गर्न चाहन्छु। चाहे गुन्सीका तपाईँको ध्रुव चौलागाईजी होस्, चाहे बेन थापा मगरजी होस्, चाहे कुङ्गे लामाजी होस्, चाहे पाल्देन लामा होस्, चाहे जनक खड्का होस्, चाहे शान्तिजी, चाहे दिपेन्द्रजी, एउटा टिम तयार भएको छ। तर तपाईँहरू प्रत्येकले सोच्नुहोला, परिणाम आउनका लागि उहाँहरू प्रतिनिधि पात्र मात्रै हो, उहाँहरूको नाम पनि मतपत्रमा लेखेको हुँदैन। मतपत्रमा उहाँहरू कसैको नाम हुन्न, उहाँहरू प्रतिनिधि हो, दर्ता हुँदा उहाँहरूको नाम भएको छ। आजको कार्यक्रम सकिएपछि तपाईँहरूले सोच्नुहोला, यदि मैले जसको नाम दर्ता भएको छ तिनलाई मात्रै उम्मेदवार सोचेँ भने जित अनिश्चित छ। आज दर्ता मात्रै यिनको नाममा भएको हो, तर परिणाम आएको दिन अबिर लगाउने अनुहार मेरो पनि हुन्छ भन्ने सोच्ने हो भने मै हो उम्मेदवार भन्ने मनोविज्ञान सबले बनाउनु। तपाईँहरू हरेकले म उम्मेदवार भन्ने मनोविज्ञान बनाएका क्षण अब यो विजय अभियान उठेर जान्छ। त्यसैले म तपाईँहरू सबलाई एकपटक सोनापति पुरै गुन्जायमान हुने गरी जोडले जय नेपाल भन्न अनुरोध गर्दछु। जय नेपाल। पुरै रामेछाप गुन्जायमान हुने गरी भनिदिनुहोस् जय नेपाल। पुरै देश गुन्जायमान हुने गरी हात हल्लाएर फेरि भनिदिनुहोस् जय नेपाल। यति भनेर म तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।